नमस्कार, ज्ञानका कुरा भाग 15 मा यहाँहरूलाई स्वागत छ। हजुरहरूले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। नियमित रूपमा अन्य भिडियोहरू हेर्नको लागि बेल बटन थिचेर अलमा क्लिक पनि गरिदिनु होला। मैले भनिसकेको थिएँ, हाम्रो शरीर 5 प्रकारको छ र हाम्रा संस्कारहरू पनि 5 प्रकारकै छन्। त्यस्तै हाम्रो मानसिक अवस्था पनि 5 प्रकारकै हुन्छ। जस्तो कि हाम्रो शरीर 5 प्रकारको भन्नाले एउटा बाहिरी आवरण जुन यो भयो शरीर, त्यस पछाडि मनमय शरीर, त्यसभित्र प्राणमय शरीर, त्यसभित्र विज्ञानमय शरीर जसलाई बुद्धि भनिन्छ, र पाँचौं आनन्दमय शरीर जसलाई आत्मा भनिन्छ, चेतना भनिन्छ। त्यस्तै हाम्रा संस्कार 5 प्रकारका के के भनेर अस्ति मैले भनिसकेको थिएँ। जसले त्यो भिडियो हेर्नुभएको छैन उहाँको लागि सामान्य जानकारी। एउटा आमा बुबाबाट प्राप्त हुने संस्कार, दोस्रो हामीले पूर्व जन्मका सत्कर्म वा दुष्कर्मबाट सँगसँगै लिएर आएको संस्कार, तेस्रो हामी जन्मिएको गाउँको ठाउँको रीतिरिवाजबाट प्राप्त संस्कार, चौथो हामी आफैले आफ्नो इच्छा शक्तिले बनाएको संस्कार र पाँचौं आत्माको वास्तविक संस्कार। यही आत्माको वास्तविक संस्कारमा प्रवेश गर्न सक्यौँ भने मात्रै हामीलाई स्थायी रूपमा 7वटा गुणहरू मिल्दछन्। त्यसैले यसलाई सत्वगुणी आत्मा भनिन्छ। ती 7वटा गुणहरू के के हुन् भन्नुहोला भने एक हो पवित्रता अर्थात् शुद्धता, जसलाई प्युरिटी भनिन्छ। दुई हो शान्ति, तीन हो प्रेम, चार हो शक्ति अथवा पावर, पाँच हो सुख र खुसी, छ हो ज्ञान। अब ज्ञानपछि त आनन्द अथवा परमानन्द भइहाल्यो सातौँमा। त्यसरी नै हामीलाई प्राप्त भएका शरीरको संस्कारको पाँच पाँच प्रकार भए जस्तै हाम्रो मानसिक अवस्था पनि पाँचै प्रकारको छ। त्यो के त भन्दा डाक्टर डेभिड आर हकिन्सले एउटा म्याप अफ कन्सिक्वेन्सेसमा आधारित अथवा सफलता एवं असफलताको रोडम्याप भनेर सबभन्दा तल्लो स्तरको आत्मग्लानि भएको व्यक्तिलाई 20 नम्बर दिएर सबभन्दा उपल्लो स्तर ऋतम्भरा प्रज्ञा भएको व्यक्तिलाई 700 देखि 1000 सम्मको चेतनाको मापन दिनुभएको छ। यो नम्बरको आधारमा हेर्दाखेरि एक नम्बरमा सबैभन्दा तल्लो स्तरमा पुगेको डिप्रेसनको अवस्था छ। यस्ता व्यक्तिहरूमा के के हुन्छ त भन्नुहोला भने सबभन्दा बढी आत्मग्लानि हुन्छ, तिनीहरूमा अपराधबोध हुन्छ, तिनीहरूमा उत्साहहीनता हुन्छ, तिनीहरू बिलौना गर्छन्, जसको परिणाम विनाश हुन्छ, निन्दा हुन्छ, निराशा हुन्छ र खेद हुन्छ। यस्ता व्यक्तिहरूले अपराध बढी गर्न सक्छन् या आफै आत्महत्या पनि गर्न सक्छन् या अरूको हत्या पनि गर्न सक्छन् र यिनीहरू बेरोजगारी हुन्छन्, किनकि त्यस्ता व्यक्तिहरूलाई कसले जागिर दिने र जागिर प्राप्त भइहाले पनि उनीहरूले इमान्दारीका साथ त्यो जागिरमा आफ्नो कर्तव्य निर्वाह गर्न नसक्नाले जागिरबाट निष्कासन पनि हुन सक्छन्। दोस्रो अवस्था छ निम्न स्तरको अवस्था। यस्ता व्यक्तिहरूमा के के हुन्छ भन्नुहोला भने डर हुन्छ, लोभ हुन्छ, क्रोध हुन्छ, घमण्ड हुन्छ, जसको परिणाम अकर्मण्यता हुन्छ, मानसिक दासता हुन्छ, आक्रामकता हुन्छ र तिरस्कार हुन्छ। याद राख्नुहोस्, यो स्तरका मानिसहरू प्राय 50% देखि 75% सम्म अपराधी नै हुन्छन्, बेरोजगारी पनि हुन्छन् र 25% देखि 50% सम्म सामान्य अवस्थाका पनि हुन्छन् र सामान्य रोजगार पनि हुन सक्छन्। तैपनि दास मानसिकता रहिरहेको हुन्छ, मालिक प्रवृत्ति यिनीहरूमा हुँदैन। यस्ता व्यक्तिलाई जागिर कसले दिने र दिइहाले पनि लामो समय टिकिरहन सक्दैनन्। आफ्नो अहङ्कारको कारण, घमण्डको कारण, क्रोधको कारण जागिर गुमाउन पुग्छन्। तेस्रो अवस्था छ सामान्य अवस्था। यो अवस्थाका व्यक्तिहरूमा साहस हुन्छ, तटस्थता हुन्छ, उत्साह हुन्छ। यस्ता व्यक्तिहरू सशक्तिकरण, आत्मबल र आशा भरोसा गर्ने खालका हुन्छन् र यिनीहरूमा सामान्य मात्रा अपराध हुन सक्छ र केही हदसम्म रोजगारी नै हुन्छन्। चौथो छ बौद्धिक स्तरका व्यक्तिहरू। यस स्तरका व्यक्तिहरूमा स्वीकार्यता र तार्किक बुद्धि हुन्छ। यिनीहरू क्षमाशील पनि हुन्छन्, तथ्य सत्यको बोध गर्न सक्ने हुन्छन्। यिनीहरूबाट अत्यन्त न्यून रूपमा मात्र अपराध हुन सक्छ, नत्र हुँदै हुँदैन। प्राय सबै रोजगार नै हुन्छन् या त भौतिक सम्पत्तिको मालिक बनेका हुन्छन्। अब पाँचौँ अवस्था हो चेतनाको अवस्था। यो स्तरका मानिसहरूमा माया, प्रेम, दया, करुणा, खुसी, शान्ति, आनन्द र ऋतम्भरा प्रज्ञा हुन्छ। तिनीहरू यो शरीर र मनलाई म भनेर मान्दैनन्। उनीहरू आत्मा वा चेतनालाई मात्र म हुँ भन्छन् र कर्तापन हटाउँदछन् र साक्षी भावमा बाँच्दछन्। आफूसँग भएको सम्पत्ति, शरीर, बुद्धि, चेतना, जे जति कुरा नातागोता सबै छ, उनीहरू पुरा ईश्वरमा अर्पण गर्दछन् र उनै उस ईश्वरद्वारा प्राप्त सबै कुरा हो भन्ने भाव राखेर आफूसँग भएको सबै कुरालाई एउटा ट्रस्टी हुँ भन्ने भावले काम चलाइरहेका हुन्छन्। हेर्दा त सामान्य मानिसको अवस्थामा उनीहरूले काम गरिरहेको जस्तो लाग्छ, तर उनीहरू त्योभन्दा माथि उठिसकेका हुन्छन्। उनीहरूमा कर्तापन हराएको हुन्छ, उनीहरू गुणातीत बन्दै गएका हुन्छन् र त्यस्ता व्यक्तिहरूलाई हामी योगी, साधु, सन्त, महन्त भनेर चिन्दछौँ र अन्तमा स्वयं ईश्वरमा उनीहरू लीन हुन पुग्ने हुनाले हामीहरू उनीहरूलाई देवता नै मान्न थाल्दछौँ। त्यसैले हामी कुन अवस्थामा छौँ भनेर आफैले आफैलाई मूल्याङ्कन गर्न सक्यौँ भने हाम्रो मानसिक अवस्था सुदृढ हुँदै जान्छ। अब लामो समय डिप्रेसन भइसकेको व्यक्तिलाई त त्यो परिस्थितिबाट माथि निकाल्न नसकिने रिसर्चले बताएको छ, किनकि उनीहरूको त्यो मस्तिष्क नै चेप्टी थिचिएर, बढी मानसिक जोडले थिचिएर चेप्टिसकेको पाइएको छ। तर पनि उनीहरूलाई योग साधनाद्वारा केही हदसम्म सुधार गर्न सकिन्छ र अन्य स्तरको व्यक्तिहरू क्रमशः विकास हुँदै जान सक्छन्, आफ्नो स्तर बढाउँदै लान सक्छन्। यो स्तर पनि कहिलेकाहीँ फ्याट्ट खुसी पनि आउन सक्छ, माथिल्लो स्तर पनि पुग्न सक्छ, कहिलेकाहीँ फ्याट्ट तल्लो स्तर पनि झर्न सक्छ। तर त्यो निरागमन होइन, स्वागमनको अवस्था हो।
कहिलेकाहीँ मान्छे गीत गाउँदै हिँड्छ, खुसी हुन्छ, नाच्छ, खुसी हुन्छ, फिल्महरू हेर्दा खुसी हुन्छ, त्यो क्षणिक आनन्द मिल्छ, त्यो एउटा स्तर बढेको, मानसिक अवस्था बढेको हो। कहिलेकाहीँ प्रेम भएको भान पनि हुन्छ, तर त्यो भ्रम हो। उसलाई के थाहा हुँदैन नि ट्रु लभ के हो, फेक लभ के हो भन्ने कुरा थाहा हुँदैन। अब अहिले प्रेम सप्ताह पनि हो, रोज डे भन्दैछन्, त्यसैले प्रेमका बारेमा पनि अलिकति कुरा गरिहालौँ। प्रेम दुई प्रकारको हुन्छन्, एक ट्रु लभ, अर्को फेक लभ। ट्रु लभका तीन अवस्था छन्। पहिलो अवस्था हो भगवान र भक्तको बीचमा हुने प्रेम, जसलाई भक्ति भनिन्छ। यो ट्रु हुन्छ। यो प्रेममा कहिल्यै वियोगान्त हुँदैन। तपाईँ भगवानसँग म मान्दै मान्दिनँ भगवान छैनन् भनेर 10 वर्ष रिसाउनुहोस्, अथवा 10 वर्षपछि कुनै आफ्नो चोटले, कुनै आफ्ना अनुभवहरूबाट अनि यो शरीर जीर्ण हुँदै गइसकेपछि होइन म भगवानबाटै सञ्चालित रहेछु भनेर फेरि 10-20 वर्षपछि पनि तपाईँले भगवानलाई मान्न थाल्नुभयो भने भगवान तपाईँसँग रिसाउनुहुन्न, स्वयं रहन्छ। त्यसैले यो ट्रु लभ हो, यो निरन्तर रहिरहन्छ, जन्म जन्मान्तरसँग रहिरहन्छ। अर्को छ गुरु र शिष्य बीचमा हुने प्रेम, यसलाई श्रद्धा भनिन्छ। यो प्रेम पनि ट्रु लभ हो, यसलाई यो अटुट रहन्छ। अर्को छ माता पिताको सन्तानप्रति हुने प्रेम, जसलाई ममता भनिन्छ। यो पनि ट्रु लभ हो। सन्तान मातापितासँग रिसाएर जतिसुकै टाढा गउन् अथवा सन्तानले मातापितालाई वृद्धाश्रममा लगेर राखेको किन नहुन्, छोडिदिउन्, तर पनि मातापिताको सन्तानप्रतिको प्रेममा कुनै कमी आउँदैन। यो ट्रु लभ हो। अर्को फेक लभ। फेक लभ के हो त भन्दा झुठा प्रेम। बाँकी जति पनि प्रेम छन् तिनको प्रेमको स्तर र मान्यता बदलिरहन्छ, केही पनि स्थायी छैन यसमा। यी सबै प्रेममा प्रेम क्षणिक या केही समयको लागि हुन पनि सक्छ या नहुन पनि सक्छ, या प्रेम गरेको नाटक पनि गरेका हुन सक्छन्। प्रेमी र प्रेमिका बीच प्रेम हुन पनि सक्छ, नहुन पनि सक्छ। पति पत्नीका बीच प्रेम हुन पनि सक्छ, नहुन पनि सक्छ। साथी सङ्गीसँग प्रेम हुन पनि सक्छ, नहुन पनि सक्छ। यी सबैसँगको प्रेम न त कुनै गहिराई हुन्छ न त कुनै उचाइ हुन्छ। यो प्रेमको भान बदलिरहन्छ। हिजोसम्म जो बिना बाँच्नै सक्दिनँ भनेको थियौ, आज उसको अनुहार देखे पनि घिन लाग्न थाल्छ। वास्तवमा यो कुनै प्रेम नै होइन, यो त क्षणिक मनको भावना र जवानीको आकर्षण मात्रै हो। इन्फ्याचुएसन भन्छ नि, जुन भावना कुनै पनि समयमा परिवर्तन हुन सक्छ। हामी यो भ्रम पालेर बस्छौँ कि यो सात जन्म जन्मको हो। प्रेमका कुरा त सबैले गर्छन्, तर व्यवहारमा उतार्न कसैको पनि सामर्थ्य हुँदैन। कहीँ न कहीँ स्वार्थ लुकेकै हुन्छ। हात मिलाउन नजान्नेहरू दिल मिलाउने कुरा गर्छन्। आफ्नो मनको सच्चाइ कसले कसलाई देखाउँछ र? मान्छे कहिले बदलिँदैन। सच्चाइ के हो भने उसको स्वार्थ पुरा भयो र साथ छोडिदियो। यदि प्रेम मागेर पाउने हो भने त्यो साइनोमा तिमी सामेल नै छैनौ। बारम्बार मेसेज र फोन गरेर I love you माग्नुपर्ने या दिनुपर्ने हो भने त्यहाँ प्रेम कहाँ छ? सब झुटो। तैपनि उसैको लागि मरिमेट्छौ भने तिमीभन्दा बेवकुफ अरू को बन्ला, सोच त। तिम्रो कुनै पनि कुराले उसलाई केही फरकै पर्दैन भने अब पनि किन बेहोसीमा बाँच्छौ? अब त होसमा आऊ। आफूले आफैलाई कति सताउँछौ, कति जलाउँछौ, कति तडपाउँछौ। समय महत्त्वपूर्ण छ।
यस्ता कुरामा खेर नफाल। बितेको समय कहिल्यै पनि फिर्ता आउँदैन। जाग। जुन व्यक्ति आफूले केही गर्दैन उसले अरूको आलोचना मात्र गरेर मजाक उडाएर बसेको हुन्छ। यो कुरा मेरो जीवनमा पनि पटक पटक भइरहेको छ। मैले पल्टनमा हुँदा जब कविता लेखेको थिएँ त्यति बेला यस्तो पनि कवि बन्ने भनेर थुप्रै साथीहरूले मजाक उडाएका थिए। मैले यिनको काम हो अरूको मजाक उडाउने भनेर लेखिरहेँ र सुरुमा स्वच्छन्दमा लेखेँ, त्यस पछाडि लोकछन्दमा लेखेँ, त्यसपछि छन्द र बहरमा लेख्न सिक्दै गएँ। अहिले आध्यात्मिक चिन्तनका कुरा गर्दा पनि फेसबुकमा मेरा सबैभन्दा नजिकका मित्र बनेका एक दुईजनाले आफ्नो वालमा नाम उल्लेख नगरी मेरो मजाक उडाएको कुरालाई मैले बुझेको छु, तर त्यसबाट मलाई झन ऊर्जा मिलिरहेको छ। हामी अरू बिग्रेको भत्केको हेर्न खुब मन पराउँछौँ। त्यसमा सिम्प्याथेटिक सहानुभूति देखाउनेहरू अनेकका अर्ती उपदेश दिनेहरूको लामै लिस्ट बन्दछ। तर जब कोही सुध्रेको हुन्छ त्यसमा उनीहरूको समर्थन, स्वीकार र विश्वास हुँदैन। यसको उदाहरण मेरो मञ्जरी कथा भाग 1 र 2 मा म पात्र बिग्रेको छ, व्यभिचारी भएको छ र तिनले लामा लामा प्रतिक्रिया पाए। तर भाग 3 मा म पात्र सुध्रेको थियो।